हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका संस्थापक अध्यक्ष एवं संरक्षक श्री अमर विरही गुरुङज्यूले सबैजनालाई नियम जानकारी गराएर गइसक्नु भएको छ। र अब भने हामी तपाईँको माझमा यति बेला अनौपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि म उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालिका मुना लम्तरी मगरको तर्फबाट तपाईँहरू सम्पूर्णमा साङ्गीतिक नमन व्यक्त गर्दछु। र हामी यति बेला कालिका मिडियाको 17औं गौरवशाली वार्षिकोत्सवको अवसरमा कालिका एफएम प्राली सँगसँगै कालिका एचडी टेलिभिजनद्वारा संयुक्त आयोजनामा हामीले पञ्चे बाजा तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगिता 2076मा हामी यति बेला रहिरहेका छौँ। र यति बेला भने हामी सम्पूर्ण जहाँबाट उपस्थित हुनुहुन्छ, तनहुँबाट हुनुहुन्छ, यति बेला मकवानपुरबाट हुनुहुन्छ, यो चितवन आसपासबाट हुनुहुन्छ, सबैजना यस ठाउँमा जुन आफ्नो पञ्चे बाजा समूह लिएर आउनुभएको छ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। र सँगसँगै हामीले सुरुवातमा यति बेला नगरा बजाउनको लागि चिट्टा थुत्ने कार्यक्रमलाई हामी यति बेला अगाडि बढाउँदैछौँ। र यति बेला भने चिट्ठा थुत्नको लागि जो टिम लिडरहरू हुनुहुन्छ उहाँहरू आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जो जो उपस्थित हुनुहुन्छ। ठिकै छ, टिम लिडरहरूलाई चाहिँ त्यहीँ बसिदिनु होला होइन। हामीले चाहिँ प्रमुख अतिथिज्यूको हातबाट हामीले चिट्ठा थुत्दैछौँ। उहाँको हातमा जसको नाम पर्छ उहाँले नगरा बजाउनु हुनेछ। र यति बेला भने चिट्ठा थुतिदिनुको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हेरौँ उहाँको हातमा कुन समूहको नाम पर्नेछ। यति बेला श्री सिद्धिविनायक नौमती बाजा गैडाकोटको हातमा यति बेला नगरा बजाउने परेको छ। तपाईँ आउन सक्नुहुन्छ। यति बेला नगरा बजाउनको लागि सिद्धिविनायक टिमलाई म अगाडि बोलाउन चाहन्छु। जो जो हुनुहुन्छ कृपया अगाडि आइदिनु होला र नगरा बजाउनको लागि उहाँहरू आज भाग्यशाली हुनुहुन्छ। र जो नगरा बजाउने हात परेको छ उहाँहरूको लागि हामीले छुट्टै नगद पुरस्कार पनि राखेका छौँ। तपाईँ आएर बजाउनुहोला, नगरा बजाउनुहोला। त्यसपछि चाहिँ हामीले यस कार्यक्रमलाई सुरुवात गर्नेछौँ, अनौपचारिक कार्यक्रमलाई हामी सुरुवात गर्नेछौँ। र त्यतिन्जेलसम्म चाहिँ सबैजना धैर्य गरेर बसिदिनु होला। यति बेला भने हामी नगरा बजाउने समूह यति बेला सिद्धिविनायक नौमती पञ्चे बाजा समूहलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ। चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। यति बेला हामी कालिका एफएम तथा कालिका एचडी भरतपुर चितवनको कालिका मिडियाको गौरवशाली 17औं वार्षिकोत्सवको अवसरमा पञ्चे बाजा तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगिता 2076मा हामी रहिरहेका छौँ। र यति बेला नगरा बजाउने पालो रहेको छ। यति बेला हात परेको छ सिद्धिविनायक नौमती बाजा समूहलाई। यति बेला उहाँहरू स्टेजमा आउँदै हुनुहुन्छ। स्टेजमा आइदिनुको लागि, चाँडोभन्दा चाँडो आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यो अगाडिको माइकहरू पनि एकदमै रेडी अवस्थामा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गरिदिनु होला होइन, गाइदिनु होला, नाचिदिनु होला, एकदमै राम्रोसँग निर्णायक मण्डलज्यूहरूको चित्त बुझ्ने गरी चाहिँ नाचिदिनु होला, हाम्रो यही शुभकामना छ। र अब भने ढिला नगरिकन हामी कार्यक्रमलाई सुरुवात गर्दैछौँ। र यति बेला भने सुरुवातमा यति बेला म बोलाउन गइरहेको छु पुन समाज नेपाल पूर्वी चितवन नौमती बाजा समूहलाई हामी स्टेजमा बोलाउँदैछौँ। उहाँहरू हुनुहुन्छ नरबहादुर पुन अध्यक्षको रूपमा हुनुहुन्छ र यसै गरी बलबहादुर पुन हुनुहुन्छ र यसै गरी झोमबहादुर पुन, यसै गरी हुनुहुन्छ सागर मान पुन, यसै गरी हुनुहुन्छ रामबहादुर पुन, यसै गरी हुनुहुन्छ जसबहादुर पुन, सौबहादुर पुन, यसै गरी हुनुहुन्छ चेतन पुन, माधव पुन हुनुहुन्छ, यसै गरी देवबहादुर पुन हुनुहुन्छ, छविलाल पुन, किसान पुन, दुर्गाबहादुर पुन, कुमार पुन, यसै गरी कुलब पुन हुनुहुन्छ र यसै गरी महिलाहरूमा हुनुहुन्छ सुषमा पुन, आशा पुन, यसै गरी हुनुहुन्छ सुजा पुन, शान्ति पुन र यसै गरी रामकुमारी पुन हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म स्टेजमा बोलाउन चाहन्छु। सबैजना एकदमै स्टेजमा आइदिनु होला र यसै गरी तयारी अवस्थामा रहिदिनु हुनुको लागि भेषराज रसाइली, माझकोट, पिसङकोट, पिसङकोटलाङ तनहुँ एकल प्रस्तुति रहेको छ। एकदमै नाम पनि एकदमै गाह्रो रहेको छ ठाउँको नाम है। भेषराज रसाइलीज्यूलाई चाहिँ तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला भने पुन समाज नेपाल पूर्वी चितवन नौमती बाजा समूहलाई म स्टेजमा बोलाउन चाहन्छु। एकदमै चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। र आजको यो दिन चाहिँ एकदमै सङ्गीतै सङ्गीतले भरिनेछ। आज दिनभरिको समय यो कालिका एफएमको प्राङ्गण एकदमै आज सङ्गीतै सङ्गीतले भरिनेछ। सबैजना एकदमै धैर्य गरेर बसिदिनु होला। तपाईँको पालो बिस्तारै बिस्तारै आउँदै गर्छ र त्यस कारणले गर्दाखेरि चाहिँ यति बेला पुन समाज नेपाल पूर्वी चितवन नौमती बाजालाई म स्टेजमा बोलाउन चाहन्छु। चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। र यति बेला पञ्चे बाजा हामीले विवाह व्रतबन्ध सँगसँगै यो रमाइलो कार्यक्रमहरूमा हामीले सुनिराखेका छौँ। तर आज चाहिँ हामीले कालिका एफएमको प्राङ्गणमा कुनै विवाह व्रतबन्ध भइरहेको छैन। आज चाहिँ सबैजना सहभागी हुनुहुन्छ। अघि नै भनिसक्नु भएको छ कालिका मिडियाका निर्देशकज्यूले, सबैजना सहभागी हुनुहुन्छ। त्यस कारणले गर्दा सबैजनाको जित हो यो। कुनै प्रतियोगिता को नाममा चाहिँ हामीले सबैजनालाई आज भेला गराएर कसले एकदमै राम्रो बजाउनुहुन्छ उहाँहरूको कम्पिटिसन होइन कि हामीले सहभागिता जनाउनु नै राम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै नातिर गरिदिनु होला, नातिर बजाइदिनु होला, नातिर गाउनु होला। सबैजनालाई हामी शुभकामना छ। चाँडोभन्दा चाँडो आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पुन समाज नेपाल पूर्वी चितवन नौमती बाजा समूह ढिला नगरिदिनु होला भन्न चाहन्छु। हामीसँग समय निकै नै कम छ। पुन समाज नेपाल पूर्वी चितवन नौमती बाजा चाँडोभन्दा चाँडो आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ढिला नगरिकन आइदिनु होला, अडिएर बसिरहनु भएको छ। र तयारी अवस्थामा रहिदिनको लागि भेषराज रसाइली ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी उहाँ लगत्तै तयारी अवस्थामा बसिदिनको लागि समावेशी नौमती बाजा समूह कावस्वती 2लाई तयारी अवस्थामा रहिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला भने पुन समाज नेपाल पूर्वी चितवन आउँदै हुनुहुन्छ स्टेजतिर। उहाँहरू हुनुहुन्छ नरबहादुर पुन अध्यक्षको रूपमा हुनुहुन्छ र यसै गरी बलबहादुर पुन, सोमबहादुर पुन यसै गरी हुनुहुन्छ, सागर मान पुन यसै गरी हुनुहुन्छ, रामबहादुर पुन यसै गरी हुनुहुन्छ, जसबहादुर पुन र यसै गरी हुनुहुन्छ सौबहादुर पुन, चेतन पुन यसै गरी हुनुहुन्छ, माधव पुन। एकदमै नड्किएर आइदिनु होला, तपाईँको लागि बाटो खुल्ला छ होइन। ढिला नगरिकन आफ्नो साथी हराउनु भएको भने चाँडोभन्दा चाँडो बोलाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ चेतन पुन, माधव पुन, यसै गरी हुनुहुन्छ देवबहादुर पुन, छविलाल पुन हुनुहुन्छ र यसै गरी हुनुहुन्छ किसान पुन, दुर्गबहादुर पुन, यसै गरी हुनुहुन्छ कुमार पुन, यसै गरी हुनुहुन्छ कुलप पुन र महिलाहरूमा हुनुहुन्छ सुषमा पुन, आशा पुन, सुजा पुन, यसै गरी हुनुहुन्छ शान्ति पुन, यसै गरी रामकुमारी पुन हुनुहुन्छ। चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला, ढिला नगरिकन। हामीसँग समय निकै नै कम छ, त्यस कारणले गर्दा अरू अरूको पनि पालो आउनै बाँकी नै छ। सुरुवातमा यसरी ढिला नगरिदिनु होला है। तपाईँले ढिला गर्नुभयो भने तपाईँभन्दा पछिको प्रतिस्पर्धीहरू पनि ढिला गर्नुहुन्छ र यति बेला दर्शकहरू सबैजना आत्तिसक्नु भएको छ तपाईँको यो प्रस्तुति हेर्नको लागि। र चाँडोभन्दा चाँडो आइदिनु होला। पुन समाज नेपाल पूर्वी चितवन नौमती बाजा समूहको यति बेला प्रस्तुति तपाईँको माझमा हामी राख्दैछौँ। आजको यस कालिका एफएम प्राली तथा कालिका एसडी टेलिभिजनको संयुक्त आयोजनामा पञ्चे बाजा तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगितामा हामी यति बेला रहिरहेका छौँ र यति बेला स्टेजमा आइसक्नु भएको छ पुन समाज नेपाल पूर्वी चितवन नौमती बाजा समूहको टिमलाई एकदमै जोरदार तालीले स्वागत गरौँ। अबको क्रममा भने उहाँहरूको प्रस्तुति तपाईँको माझमा हामी राख्दैछौँ र तयारी अवस्थामा रहिदिनको लागि यति बेला भेषराज रसाइली ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ढिला नगरिकन यो स्टेजको साइडमा आएर बसिदिनु होला। भेषराज रसाइलीज्यू यसै गरी लगत्तै तयारी अवस्थामा बसिदिनुको लागि समावेशी नौमती बाजा समूह कावसती 2लाई तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला नृत्यको लागि चाहिँ यो तल्लो ठाउँ रहेको छ है। र यति बेला भने
मुना बहिनी एकछिन सुरु हुनेमा म बोल्छु थोरै, म थोरै बोल्छु, त्यो सुरु हुन लाग्यो भने। सहभागी साथीहरू, यहाँलाई समय दिएको छैन।
तपाईँहरूको सङ्ख्या पनि किटान छैन, त्यसैले तपाईँहरू के सङ्ख्या जति पनि आउन सक्नुहुन्छ। समय तपाईँलाई दिएको छैन, त्यसो भन्दैमा तपाईँले एक घन्टा आधा घन्टा लाउने होइन। प्रतियोगितामा जति धेरै लामो समय लियो त्यति धेरै बिग्रिने चान्स हुन्छ। त्यसैले तपाईँहरूको प्रस्तुतिलाई सकेसम्म छोटो गर्नुहोला र तपाईँहरू कुन तयारीमा आउनुभएको छ, कसरी त्यो पहिला तपाईँहरूको प्रस्तुति हेर्नेछौँ र हामीलाई तपाईँहरूको प्रस्तुतिमा केही सोध्न मन लाग्यो भने हामी बिचमा तपाईँलाई भाका दिनेछौँ, एउटा कुनै पनि भाका अथवा केही सोध्नेछौँ, नत्र तपाईँहरूको आफ्नो जे तयारी छ त्यो तयारी अनुसार तपाईँले देखाउनुहुनेछ, देखाउनुहोला र सकेसम्म छोटो गर्नुहोला। धन्यवाद।
आजको यो कालिका एफएमले 17औं वार्षिक उत्सवमा नौमती बाजा सारङ्गी बाजाको प्रतियोगिता राखेकोमा आज यहाँ उपस्थिति यो कार्यक्रमको सभापतिज्यू, साथै प्रमुख अतिथिज्यू, अरू अतिथिज्यूहरू लगायत हाम्रो निर्णायक साथीहरू, संयोजकहरू, पत्रकार सबै साथीहरूलाई पूर्वी चितवन पुन समाज नेपालको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, नमस्कार चाहन्छु। र यो आज हामी यहाँ यो स्टेटमा आउँदाखेरि मलाई धेरै गर्व लाग्छ। गर्व कसरी लाग्छ भने 57 सालमा पूर्वी चितवन पुन समाज नेपाली बाजा स्थापित गर्यो। उसको बाद धेरै समयको बादमा फेरि सबै साथीहरू अरू अरू स्टेट अरू अरू जग्गाको साथीहरूले पनि काम सिके, हाम्रो काम सिके, यस्तो पो गर्नु पर्ने रहेछ भनेर। साथै धेरै जग्गाबाट डिमान्डहरू पनि आयो बिहा बर्तनतिर। पहिला पहिला यो बाजो बिल्कुलै लोप भइसकेको थियो। पुन समाज नेपालले यो बाजो जगाएको, जगेर्ना गरेको, हामीले बजाएको देखेर अरू साथीहरू पनि अहिले धेरै साथीहरू यहाँ आज जस्तो 12 टिम आएको छ, अझै 12-13 टिम पनि आएको छैन, अझै यति धेरै बाजो जगेर्ना भएको छ। त्यस कारणले म यो फर्स्ट सेकेन्ड थर्ड भन्दा पनि म यो हामीले यस्तो गरेको हो र अरूले यस्तो यो बाजा जगेर्ना भयो भन्दैमा त्यसैमा म एकदमै फर्स्ट, आफ्नै आफूलाई म फर्स्ट सम्झिन चाहन्छु। अर्को यो निर्णायकबारे, यो हाम्रो नौमती बाजा एउटा पञ्चे बाजा, पूर्वतिर पञ्चे बाजा बजाउँदछन्, पश्चिमले नौमती बाजा बजाउँछन्। यसको केही सीमा छैन। यसको कसैले आफ्ना धुन बजाउँछन्, कसैले कोही धुन बजाउँछन्, कसैले केही धुन बजाउँछन्। यो एउटै किसिमको हुँदैन। यो धुनमा यो फलाना धुन फलाना धुन फलाना धुन भने यो एउटै किसिमको हुँदैन। आफ्नो आफ्नो इलाकाको आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो यो धुन हुन्छ। यसमा निर्णायकले पनि निर्णय गर्न सक्दैन। यस्तो चाहिँ सिर्फ उहाँ गुरुङ सरले भन्नुभयो अघि नै, निर्णायकहरू खास यो सीमा केही छैन। हामीले तपाईँहरूको ड्रेस, अनुशासन, अलिकति तालमेल यतिमा मात्रै हामीले दिन सक्छु भन्नुभयो, उहाँले सही भन्नुभयो। भन्दै म आफ्नो यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला थाली नाच, थाली नाचको गीत सालैजो।
ए एकछिन पुन सर एकछिन, यो अरू समय पनि यो ख्याल गर्नुहोला। जुन पुन समाज नेपाल पूर्व चितवन लेखिएको ब्यानर छ, त्यो ब्यानर अगाडि राख्नुपर्छ। तपाईँले आफ्नो कलाकार छेक्नु भएको छ। हामीले तपाईँहरूको सबैको प्रस्तुति हेर्नुपर्ने हुन्छ। सनै बजाउने, नरसिंह बजाउने, गाउने बजाउने सबैको प्रस्तुति हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले कि अगाडि ल्याउनुहोस् कि समूहको पछाडि लैदिनुहोस्। नरसिंह बजाउनेहरू पनि कसरी बजायो, बजाउने कसरी बजायो, त्यो सबै हामीले हेर्नुपर्ने हुन्छ है। यो अरू समूहले पनि ख्याल गर्नुहोला।
किनभने तपाईँको प्रत्येक व्यक्ति व्यक्तिको प्रस्तुति हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि नछेकिदिनु होला, एउटाले अर्कोलाई नछेक्ने होला।
धन्यवाद सर। अब म आफ्नो कार्यक्रम सुरु गर्न गइरहेको छु। हे नौमती बजाए आएको हामी सालै जो नगर्नु बहिष्कार, नै गर्नु बहिष्कार, हे नै गर्नु बहिष्कार। हे कालिका एफएमले बोलायो हामीलाई सालै जो सबैलाई नमस्कार, सबैलाई नमस्कार, हे सबैलाई नमस्कार। धन्यवाद। अब थालीको प्रोग्राम हजुरहरूले देख्नुभएको छ। अब खाली हात नृत्य देखाउन गइरहेको छु। गीतको बोल छ कहाँ बज्यो कहाँ गयो जुरेली।
हे किन यस्तो नहुनु हे नारी बिनारी, किन यस्तो नहुनु हे नारी बिनारी, कालिका एफएम जगाइराखौँ यही हो हाम्रो चिनारी, ढाँटे भमरी जाम कहाँ गयो जुरेली, किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाग्दैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाग्दैन।
झल झल लाइरहने यो मनको भावना, कालिका एफएम उच्चारोस् यही छ शुभकामना। ढाँटे भमरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाग्दैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाग्दैन।
धन्यवाद। अब छोटो धुनको साथमा झाउरे। धन्यवाद। म आफ्नो यो छोटो कार्यक्रमलाई यहीँ समाप्त गरेर बिदा हुन चाहन्छु। धन्यवाद।
पुन सर एकछिन, महिलाले जुन अघि गाएको थियो नि कहाँ गयो जुरेली, महिलाले र सनैले सँगसँगै गाउनुहोस् त, सनै बजाउने र महिलाले गाउने त्यही सुर।
हजुर,
एकछिन है, एकछिन एकछिन, यो बाजा बन्द गरिदिनु होला। महिलाले गीत उठाउनुहोस् र सँगसँगै बाजा सनै पनि बजाउनुहोस् त। अरू पर्दैन, सनै र सुरमा।
हे कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाग्दैन, तिम्रो जति माया त लालुमै।
धन्यवाद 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 धन्यवाद।
धन्यवाद। हामी स्टेजबाट जाँदैछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला पुन समाज नेपाल पूर्वी चितवन नौमती बाजा समूहले भर्खरै मात्र निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ र अब उहाँहरूको प्रस्तुतिलाई निहाल्दै हुनुहुन्छ निर्णायक मण्डलज्यूहरूले र हेरौँ अन्तिमसम्म कसले जित्नुहुन्छ आज। र यति बेला भने पालो रहेको छ भेषराज रसाइली माझकोट पिसङकोटलाङ तनहुँ एकल प्रस्तुति रहेको छ उहाँको। स्टेजमा आइदिनु होला भेषराज रसाइलीज्यू।
सारङ्गी हो, सारङ्गी
र सारङ्गी हो यति बेला। र
नमस्कार। सम्पूर्णमा म नमस्कार गर्न चाहन्छु र
भोकल अन गरिदिनु न नानु, त्यो अन गरिदिनु, त्यो भोकल अफ भयो होला क्या फेरि आएन। हेर शैली, पहिला हेर आफू कन्फर्म हौ, माइक साइक यताउता ठिक हो होइन, सुर ताल सबै ठिक भएपछि बल्ल सुरु गर।
Hello
त्यो माइकहरू स्ट्यान्डहरू फेरि तिमीले बजाउँदा धकल्ला के गर्ला, अझ राम्ररी बस्छ।
hello hello
hello hello भन।
hello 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 hello
आएन आएन, भोकलमा आएको आएन बाबु।
hello, mic change गरिदिनुहोस्। हेलो हेलो हेलो, सम्पूर्णमा नमस्कार गर्न चाहन्छु र म यहाँहरूको सामु एउटा सारङ्गी गीत प्रस्तुत गर्न गइरहेको छु, जुन आजभोलि बिरलै मात्रामा सुन्न पाइन्छ। सारङ्गी एउटा लोक बाजा हो। सारङ्गी हाम्रो संस्कृति र हाम्रो लोक बाजाको जगेर्ना गर्ने एउटा उद्देश्यका साथ सानो एउटा गीत कोरेर तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइराखेको छु। बाँकी सारङ्गी र गीत आफै बोल्नेछ, प्रतीक्षा गर्नुहोस्। हे कति मिठो बज्ने गर्थ्यो पहिले सारङ्गीको धुन, कति मिठो बज्थ्यो पहिले सारङ्गीको धुन, पहिले जस्तो अहिले हजुर कहाँ पाइन्छ र सुन्न, पहिले जस्तो अहिले हजुर कहाँ पाइन्छ र सुन्न। हे पश्चिमाको संस्कृतिले झन्झन गाँच्दै आयो, पश्चिमाको संस्कृतिले झन्झन गाँच्दै आयो, हाम्रो बाजा लोक संस्कृति लोप हुन लाग्यो, हाम्रो बाजा लोक संस्कृति लोप हुन लायो। हे रितै भाछ गाइने दाइको हातनी, लाग्छ डर छुट्ने हो कि साथनी। रितै भाछ गाइने दाइको हातनी, लाग्छ डर छुट्ने हो कि साथनी। हे देशैभरि घटना र सन्देश छर्दै हिँड्थ्यौ, देशैभरि घटना र सन्देश छर्दै हिँड्थ्यौ। कहिले रुवाउँदै कहिले हँसाउँदै सबको साथी बन्थ्यौ, कहिले रुवाउँदै कहिले हँसाउँदै सबको साथी बन्थ्यौ। तिम्रो साथी गाइने दाइलाई सबले बिर्से आज, तिम्रो साथी गाइने दाइलाई सबले बिर्से आज। नबज्दिँदा तिम्रो धुन देशै सुन्ने भाछ।
भेषबाबु रोक एकछिन।
हजुर सर, हजुर हुन्छ
अब एउटा लोकगीत नगाउने, सारङ्गी बजाउने, कुनै पनि लोकगीत
हुन्छ सर,
धुन है, तिमीलाई राम्रो आउने बजाऊ।
हुन्छ सर।
धन्यवाद। भयो।
हेलो हेलो चेक। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला भेषराज रसाइली मास्कोट पेरुङकोटलाङ तनहुँबाट आउनुभएको हो। उहाँले भर्खरै मात्र निकै नै मिठो सारङ्गीको धुन यति बेला बजाएर गइसक्नु भएको छ। र यति बेला भने म ढिला नगरिकन समावेशी नौमती बाजा समूह कावासोती 2बाट आउनुभएको टिमलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ। उहाँहरू हुनुहुन्छ समूह अध्यक्ष हुनुहुन्छ होमबहादुर लुङ्गेली, यसै गरी हुनुहुन्छ नन्दबहादुर पुन, राजु घले, यसै गरी हुनुहुन्छ अर्जुन राणा, यसै गरी हुनुहुन्छ दिलीप थापा, विमल थापा, सम्पूर्णलाई म स्टेजमा बोलाउन चाहन्छु। र यसै गरी हुनुहुन्छ बलबहादुर सारू, होमबहादुर सारू हुनुहुन्छ, र यसै गरी हुनुहुन्छ शेरबहादुर पुन, र यसै गरी हुनुहुन्छ जसबहादुर झेडी, यसै गरी हुनुहुन्छ नरबहादुर सोती, र यसै गरी हुनुहुन्छ महिलाहरूमा मिना राणा, मन्त्री घले हुनुहुन्छ, र यसै गरी जिना पुन, दिलमाया पुलामी, रूपा कानुङ, यसै गरी हुनुहुन्छ भविसरा गाहा, यसै गरी हुनुहुन्छ कुमारी गाहा, मनिषा लुङ्गेली, यसै गरी हुनुहुन्छ केरसिंह सोती, यसै गरी हुनुहुन्छ आकृति कानुङ। उहाँहरू सम्पूर्णलाई म स्टेजमा बोलाउन चाहन्छु। र यसै गरी तयारी अवस्थामा बसिदिनुको लागि एकल प्रस्तुति रहेको छ राजु गायक माडी 8बाट आउनुभएको सारङ्गीतर्फबाट उहाँलाई तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला भने ढिला नगरिकन समावेशी नौमती बाजा समूह कावसती 2बाट आउनुभएको टिमलाई म स्टेजमा बोलाउन चाहन्छु। चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। सबैजना एकदमै सजेर आउनुभएको छ, आफ्नो ड्रेस पनि मिलाएर आउनुभएको छ र हेरौँ उहाँहरूको प्रस्तुति कस्तो रहनेछ र निर्णायकज्यूहरूको मन बुझाउन सफल हुनुहुन्छ कि हुनुहुन्न। अबको क्रममा भने उहाँहरूको प्रस्तुति तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। समावेशी नौमती बाजा समूह कावसती 2बाट आउनुभएको टिम यति बेला स्टेजमा आइसक्नु भएको छ। हामी पञ्चे बाजा तथा सारङ्गी गन्धर्व प्रतियोगितामा हामी रहिरहेका छौँ। कालिका फेमको 17औं गौरवशाली वार्षिकोत्सवको अवसरमा हामीले यस कार्यक्रमलाई आयोजना गरेका छौँ र यति बेला भने स्टेजमा आइसक्नु भएको छ समावेशी नौमती बाजा समूह कावसोती 2बाट आउनुभएको हो र तयारी अवस्थामा बसिदिनको लागि राजु गायकज्यूलाई म तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्दछु र समावेशी नौमती बाजा समूहलाई एकदमै जोरदार तालीले स्वागत गरौँ।
कालिका एफएम प्रालीको यस 17औं गौरवशाली वार्षिक उत्सवमा सारङ्गी बाजा तथा नौमती बाजा प्रतियोगिता भएको हुँदा आज हामी यस कालिका एफएमको प्राङ्गणमा उपस्थित भएका छौँ र यसै गरी यहाँ उपस्थित हाम्रो निर्णायकज्यू लगायत सम्पूर्ण महानुभावहरूमा आउँदै गरेको नववर्षको शुभकामना दिँदै हाम्रो समावेश नौमती बाजाका कलाकार साथीहरूलाई बिहानीको मिरमिरे उज्यालोसँगै बजाउने धुन बजाउनलाई म अनुरोध गर्दछु। यसै गरी बेलुकी घाम डुबिसकेपछि बासा बस्ने बासे धुन बजाउनलाई म अनुरोध गर्दछु। यसै गरी जन्ती दिएर बेहुली लिन जानेको धुन बजाउनलाई म अनुरोध गर्न चाहन्छु। बेहुली लिन जाने धुन। यसै गरी बेहुलीको घरमा पुगिसकेपछि जन्ती पर्छाउने धुन बजाउनलाई म अनुरोध चाहन्छु। जन्ती पर्छाउने धुन। यसै गरी स्वयम्वर गर्दा बजाउने बरनी धुन बजाउनलाई म अनुरोध चाहन्छु। बरनी धुन।
सिन्दुर हाल्ने बेलाको धुन बजाउन लागि म अनुरोध चाहन्छु। सिन्दुर हाल्ने बेलाको धुन। यसै गरी बेहुली माग्ने धुन बजाउन लागि म अनुरोध चाहन्छु। बेहुली माग्ने धुन। यसै गरी असारे महिनामा छुपु छुपु धान रोप्दा बजाउने असारे धुन बजाउन लागि म अनुरोध चाहन्छु। असारे धुन। यसै गरी मगर समुदायको सालेजो भाकामा थालीको नृत्य गर्नको लागि म कलाकार बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
आहो
थालीको नृत्य। एक एक घन्टामा हो सुन्न पाइने सलै जो हो ताजा खबर, एक एक घन्टामा हो सुन्न पाइने सलै जो हो ताजा खबर,
हो ताजा खबर। हो ताजा खबर।
अझै छ,
छ सर।
थोरै छोटो छोटो गर्नुहोस्।
हे समावेशी नौमती बाजा त कालिकामा आइया छ आज त पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
आहो हे आयौ हामी चिटिकै बनेर वार्षिक उत्सव मनाउन भनेर पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले। आहो।
या या या। ए जति सुन्यो सुनिरहँलाई रानी, सुनिरहँलाई रानी।
भयो, सिद्धो भयो, तपाईँहरूको क्षमता देखियो, जानुहोस्, जान सक्नुहुन्छ।
राजु गायक माडी 8बाट आउनुभएको हो सारङ्गी तर्फबाट। उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु। राजु गायकज्यू स्टेजमा आइदिनुहोला र यसै गरी तयारी अवस्थामा रहिदिनु हुनको लागि उत्तम नौमती बाजा समूह मेघौलीबाट आउनुभएको समूहलाई तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला भने राजु गायक माडी 8बाट आउनुभएको सारङ्गी तर्फबाट उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। र यति बेला माइकहरू एकदमै तयारी अवस्थामा गर्नको लागि म टेक्निसियन साथीलाई हार्दिक अनुरोध गर्दछु। हामी यति बेला कालिका एफएम प्राली तथा कालिका एचडी टेलिभिजनको संयुक्त आयोजनामा हामी यो रमाइलो कार्यक्रम पञ्चेबाजा तथा सारङ्गी गन्धर्व प्रतियोगिता 2076 हामी रहिरहेका छौँ। र हामीले कालिका एफएम प्रालीमा पनि हामी प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रसारण गरिराखेका छौँ र यसै गरी कालिका एचडी टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। र यति बेला हामीलाई क्यामेराबाट साथ दिँदै हुनुहुन्छ जीवन मगर हुनुहुन्छ तपाईँको अगाडि, र यसै गरी हुनुहुन्छ सुरज किरण हुनुहुन्छ, र यसै गरी हुनुहुन्छ गीता गुरुङ हुनुहुन्छ, र यसै गरी हामीलाई क्यामेराबाट साथ दिँदै हुनुहुन्छ शम्भु बिकेले, र यसै गरी हामीलाई एमसिआरबाट साथ दिँदै हुनुहुन्छ शर्मिला बिके, जुन अप्रत्यक्ष रूपमा हामीलाई साथ दिँदै हुनुहुन्छ, र यसै गरी सविता गुरुङ पनि हुनुहुन्छ अप्रत्यक्ष रूपमा हामीलाई कालिका एचडीको भित्रबाट हामीलाई साथ दिँदै हुनुहुन्छ। र अवश्य पनि प्रत्यक्ष रूपमा सँगसँगै अप्रत्यक्ष रूपमा हामीलाई साथ दिइरहनु भएको छ प्रत्यक्ष प्रसारणको लागि। हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला लगभग त हामीले माइक पनि रेडी गरिसकेका छौँ र एकदमै यति बेला राजु गायकज्यूको यो प्रस्तुति तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। यति बेला भने यो माइक उहाँको लागि।
राम्रो मान्छेले खिच्नु फोटो राम्रो।
नमस्कार, हाम्रो जज साहबहरू सबैलाई नमस्कार। आउने दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई पनि सबैलाई नमस्कार। र पोहोर परारदेखि पनि आइराखेका थियौँ र कालिका एफएममा आउन पाउँदाखेरि निकै खुसी लागिरहेको छ। र हाम्रा पञ्चेबाजा साथीहरू, दाजुभाइहरू र हाम्रो चाहिँ अब पूर्व पश्चिमदेखि सबै ठाउँबाट आउने गन्धर्व दाजुभाइहरूलाई पनि म सबैलाई स्वागत गर्न चाहन्छु। र हाम्रो विशेष गरी हाम्रो जज साहबहरूलाई पनि नमस्कार मेरो। र मैले अहिले गीत गाउन गइरहेको छु सर। अब यो हाम्रो अग्रज झलकमान गन्धर्व जीको नै मैले एउटा गीत गाउन खोजिरहेको छु। यदि मौका मिल्यो भनेदेखि मैले चाहिँ जुन यो हाम्रो चितवनमा हाम्रो यो प्लेन दुर्घटना भएको बङ्गला एयर खसेको घटना पनि मैले आफूले बनाएको छु। घटना भएपछि म आफूले बनाएको छु। तर झलकमान गन्धर्वजीको एउटा चाहिँ हाम्रो चाहिँ अग्रज उहाँ चाहिँ गुरु हुनुहुन्छ, उहाँको एउटा गीत गाएर मात्रै त्यो मैले सुनाउने विचार गर्दैछु सर। तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिनका छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनका दिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनका दिन। आज र मैले भातै खायो तिउन त गाबाको। आज र मैले भातै खायो तिउन त गाबाको। के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिनका छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनका दिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनका दिन। हिमाल चुली त्यो पल्लापट्टि आपगाछी वृन्दावन। हिमाल चुली त्यो पल्लापट्टि आपगाछी वृन्दावन। पहरा भए रसाउँथ्यौ होला निष्ठुरे तिम्रो मन। पहरा भए रसाउँथ्यौ होला निष्ठुरे तिम्रो मन। तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिनका छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनका दिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनका दिन। कालोमा कोटा निलोमा पाइटा कसले हो सिएको, यो गीत मैले गाएको होइन सम्झाए दिएको। तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिनका छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनका दिन। तिमीले माया नगरे पनि गर्छु म दिनका दिन।
अब लोकगीतको धुन दुईटा
हजुर
नगाउने है, धुन मात्रै बजाउने। धन्यवाद धन्यवाद।
हस् हजुर, नमस्कार।
हेलो चेक। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला राजु गायक माडी 8बाट आउनुभएको हो। उहाँले निकै नै मिठो सारङ्गी धुन सारङ्गी रेटेर गइसक्नु भएको छ र यति बेला भने ढिला नगरिकन म बोलाउन गइरहेको छु उत्तम नौमती बाजा समूह बाह्रघरेबाट आउनुभएको टिमलाई हामी स्टेजमा बोलाउँदैछौँ। उहाँहरू हुनुहुन्छ समूह अध्यक्ष हुनुहुन्छ रामबहादुर परियार, यसै गरी हुनुहुन्छ धनबहादुर परियार, सोमबहादुर परियार, यसै गरी हुनुहुन्छ सुखबहादुर परियार र यसै गरी हुनुहुन्छ बुद्धि परियार, नवराज परियार, प्रताप महरा हुनुहुन्छ। सम्पूर्णलाई म स्टेजमा बोलाउन गइरहेको छु, चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। र यसै गरी हुनुहुन्छ सूर्य परियार,